एनटिभी नेटवर्क हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।
तिमीलाई गुमाएपछि मात्रै महसुस भयो मलाई, म त्यति भाग्यमानी पनि कहाँ छु र जो चाहेको हर चिज पाउन सकूँ। सायद तिमीलाई धेरै माया गरेको भएर होला पहिले तिमीले मेरो मन जति दुखाए पनि अहिले म तिमीलाई घृणा गर्न सक्दैन कहिले। बाँच्न त तिमी बिना पनि सक्छु, तर अब हाँस्न रमाउन सायद आउने दिनहरूमा सक्दैन होला म। जान त तिमी धेरै टाढा गइसक्यौ मेरो जिन्दगीबाट, तर पनि आजसम्म मेरो मनमा तिम्रो ठाउँ अरू कसैले लिन सकेको छैन। नभन बिर्स्यो भनेर फोन र मेसेज नगरी पनि मनबाट सम्झिरहेको हुन्छु तिमीलाई। अरूको लागि हामी त्यतिन्जेलसम्म खास हुन्छौँ जबसम्म उनीहरूलाई हाम्रो आवश्यकता हुन्छ, तर जुन दिनदेखि हाम्रो आवश्यकता हुँदैन त्यो दिनदेखि मान्छेहरूले हामीलाई सम्झिन त के, देखेको बेला पनि नदेखे झैँ गरेर हिँड्छन्। यस्तै छ मेरो प्रेम कहानी। पहिले जसलाई सम्झिँदा खुसी मिल्थ्यो, आज उसकै यादले रुवाउने गर्छ। प्रेम गर्नु गल्ती त होइन, कसैलाई चाहनु पाप त होइन, कसैलाई मनमा राख्नु अपराध त होइन, फेरि किन प्रेम गर्नेहरूको भाग्यमा आँसु मात्र लेखिएको हुन्छ? माया गरेको मान्छेलाई पाउन सबैको भाग्यमा नलेखिए पनि उसलाई सम्झेर रुन सबैको भागमा लेखेको हुन्छ। चाहेको मात्रै भए बिर्सिन्थे तिमीलाई, किनकि चाहेको चिज नपाउँदा मन बुझाउन सानैदेखि सिकेको छु मैले। तर तिमीलाई बिर्सिन सक्दैन म, किनकि तिमीलाई चाहने मात्र होइन त प्रेम गरेको छु मैले। जति नै माया गर्छु भन्नेले पनि एक न एक पटक त रुवाएरै छोड्छ। प्रेम कुनै रोग त होइन, तर पनि यसले धेरैको जिन्दगी बर्बाद गरिदिन्छ।